सर्ट ई हुन्छ। ई फर लङ ई पनि हुन्छ, HE he, ME me, यस्तोमा। ई फर ए हुन्छ भन्यौँ हामीले। E for A, PN pen, HEN hen, EGG egg, यसरी ई फर ए पनि हुन्छ। त्यसै गरी नेक्स्ट वान हामीले आईको उच्चारण पनि पढ्यौँ। I for के हुन्छ भन्यौँ त? आईको उच्चारण I for
E I a I
E I
I E a.
I for a पनि हुन्छ भन्यौँ। BIRD bird, JRL girl. आईको पछाडि आर आयो भने आईको उच्चारण के हुँदो रहेछ? आईको पछाडि I आएमा आईको उच्चारण अ हुन्छ।
अ।
अनि आईको उच्चारण I a भन्ने पनि हुन्छ, तर त्यसको लागि के हुनु पर्यो? आईको पछाडि आरई आएको हुनु पर्यो। अर्थात् हामीले आईको उच्चारण कस्तो अवस्थामा अ हुन्छ, I for a कस्तो अवस्थामा हुन्छ त? I for a भनेको आईको पछाडि यदि के छ भने आर छ भने, जस्तो BIRD के हुन्छ यहाँ? I for a हुन्छ। ओके, BIRD bird होइन, चरो, I for a भयो। GIRL के हुन्छ? गर्ल, गर्ल भनेको केटी। यस्तो हुँदा आईको पछाडि आर छ नि त। यस्तो आईको पछाडि आर छ भने आईको अर्थ, आईको उच्चारण अ हुन जान्छ। ओके, त्यसै गरी आईको पछाडि यदि आर नभएर आईको पछाडि यदि आरई छ भने, आईको पछाडि आर नभएर यहाँनिर के भयो अब? I plus RE छ भने, I plus RE छ भने अब यो भन्छ I a, यस्तो हुन्छ, I for I a हुन्छ आइआरई छ भने। जस्तो FIRE छ नि, FIRE fire, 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 आगो। यहाँनिर फायर भयो, फायर, फायर। अब र सामान्यतया उच्चारण हुँदैन, FIRE fire, थोरै आउँछ र FIRE fire, I a भन्ने अर्थ लाग्छ, I a. जस्तो TIRE tire, fire, fire. अब यहाँ थोरै आउँछ फायर, TIRE tyre, होइन। त्यसै हामीले आईको पछाडि आरई आयो भने I a हुन्छ। ओके, I a. जस्तो TIFIRE fire, HIRE hire भाडा, TIRE tyre, यस्तो हुन्छ। अब ओ को उच्चारण के के हुँदो रहेछ? ओ को उच्चारण HOME home, O for औ हुन सक्दो रहेछ, ओ फर औ, HOME home. त्यसै गरेर BOLD के हुन्छ? Bold, BOLD bold. Okay, he is bold, ऊ साहसी छ। He is not bold, ऊ साहसी छैन। Is he bold? के ऊ साहसी छ? SO सौ, त्यसैले SO सौ भनेको त्यसैले NO no nine. यसरी हामीले O for औ, GO go. तपाईँ हिजो कहाँ जानुभयो भन्दा के भन्ने प्रतीक्षा म्याम? ल, तपाईँ हिजो कहाँ जानुभयो? ल, कसैलाई सोध्नु पर्यो हामीले, अब इङ्ग्लिस फर कन्भर्सेसन भन्छौँ हामी। तपाईँ हिजो कहाँ जानुभयो भनेर सोद्धा कसरी सोध्ने?
Where did you go yesterday?
Yeah, where did you go yesterday? Go. Where did you go yesterday? Okay. के तपाईँ हिजो बजार जानुभयो? Did you go? Did you go to market yesterday? Okay. Did you go to market yesterday? भन्न सकियो नि, होइन र? यसरी हामीले O for O, O for औ, जस्तो हामीले SOME home, SOME home, BOLD के भन्नु पर्यो? Bold, BOLD bold, SO so, NO no, GO go, KNOW know. यस्तो वर्डहरूमा ओ फर औ हुने गर्दछ। ओके, ओ फर औ हुने गर्दछ। सो here जब हामीले ओ फर औ को कुरा गर्छौँ सेन्टेन्समा, हामीले सेन्टेन्समा जाँदा यी वर्डहरूको अवस्था के हुन्छ? ओके, ओ फर औ हुँदो रहेछ यो वर्डहरूमा सामान्यतया। अरू पनि हुनसक्छ, अरू पनि छन् धेरै वर्डहरू। एसओएमई हामीले home, BOLD bold, SO so, LO no, GO go, KNOW know. ल, होम, एसओएमई होम। जस्तो म घर जान्छु भन्नु पर्यो भने के भन्ने? म घर जान्छु भन्दा के भन्ने? म घर जान्छु, प्लिज हजुरहरूले भन्न सक्नुहुन्छ, एनी वान? म घर जान्छु भन्दा के भन्ने? I go, I go, go, औ भन्नु, I go home.
I go.
के भन्ने?
Go.
I go Home.
I go.
म घर जान्न भन्दा के भन्ने? म घर जान्न, म घर
I don't.
Don't now home.
I don't go.
I go not home भन्ने?
No, don't. Don't now.
I don't go home. I don't go. I don't Home.
home.
म घर जान्न। I don't go home. के म घर जान्छु भन्दा के भन्ने हो? के म घर जान्छु? के म घर
जान्छु।
कसरी भन्ने? के म घर जान्छु त भन्नु पर्यो।
Shall I go home?
Do I go?
I go home? Do I go home?
Do I go home?
Okay, म कहाँ जान्छु? म कहाँ जान्छु? Where
Where do
Where do I
I go?
Go? म कहाँ जान्छु? यसरी हामीले म घर जान्छु भन्दा I go home, I go home. म बजार जान्छु, I go to market. अरूमा टु लाग्छ, here there र होममा टु लाग्दैन। जस्तो मन्दिर जान्छु भन्दा I go to temple. म घर जान्छु भन्दा हामीले होमको अगाडि टु लाग्दैन, तर म मन्दिर जान्छु भन्नु पर्यो भने त्यहाँ टु लाग्छ। जस्तो I go to temple भन्नुपर्छ, I go to temple, म मन्दिर जान्छु, यहाँ टु लाग्दैन। I go to school, कुनै पनि ठाउँ जनाउँदा त्यसको अगाडि हामीले टु लगाउनु पर्छ, तर here there र होममा टु लाग्दैन। अरू ठाउँमा लाग्छ, अरू ठाउँमा हामीले टु लगाउनु पर्छ। कुन कुनमा? Here there र यो टु छ नि, सरी, here there र होममा के लाग्दैन? टु लाग्दैन। यसलाई पनि अलिकति एउटा साइडमा टिपेर राख्न सक्नुहुन्छ। अरूमा टु लगाउने, टेम्पलमा टु लगाउने, मार्केटमा टु लगाउने, काठमाडौँ जानु पर्यो, I go to Kathmandu भन्ने। ओके, म स्कुल जान्छु, I go to school, I go to temple, I go to church, I go to Ram's house, म रामको घरमा जान्छु, I go to my sister's house, I go to hospital. To लगाउने, तर here there र होममा टु लाग्दैन। त्यसैले I go home, म घर जान्छु। घर भन्दा होम, अब अरू अरू ठाउँमा टु लगाउनु पर्यो हामीले। म घर जान्न भन्दा अब के भन्ने त? I don't go home, म घर जान्न। Don't go, गोलाई हामीले गो not होइन, I don't go home. के म घर जान्छु? Do I go home? म कहाँ जान्छु? Where do I go? So यसरी हामीले एचओएमई होमबाट सेन्टेन्स बनाउन सक्छौँ। जस्तो बिओएलडी बोल्ड, बिओएलडी बोल्डबाट कसरी, how can we make a sentence using BOLD bold? बोल्डबाट कसरी बनाउन सक्छौँ हामीले सेन्टेन्स? बिओएलडी बोल्ड। बोल्ड भनेको एकदम ब्रेभ, सुरो भन्छौँ नि हामी, सुरो साहसी भन्छौँ नि। बोल्ड भनेको एकदम साहसी, बिआरएभी ब्रेभ भन्छ नि। बोल्ड भनेको ब्रेभ भनेको एउटै हो। बोल्ड ब्रेभ भनेको साहसी।
He is bold.
He is bold, ऊ साहसी छ भन्दा हामी के भन्न सक्छौँ? He is bold, ऊ साहसी छ, सुरो छ भन्छौँ नि हामी।
He is bold. Okay, he is bold. अर्थात् बोल्ड भनेको ब्रेभ अथवा यसलाई हामीले ब्रेभ पनि भन्न सक्छौँ। He is bold, ऊ साहसी छ भन्नु पऱ्यो भने हामीले यसलाई बोल्ड भन्छौँ। के तिनीहरू साहसी छैनन् भन्दा के भन्ने? के तिनीहरू साहसी छैनन् अथवा के तिमीहरू साहसी छैनौ? Aren't you BOLD bold? Okay, aren't you bold? के तिमी साहसी छैनौ भनेको यो। Aren't you भनेको तिमी छैनौ, बोल्ड साहसी, ऊ साहसी छैन। Isn't he bold? Isn't he bold? Okay, हामी साहसी छैनौँ भन्दाखेरि के लाग्छ? Aren't we bold? Bold, के हामी साहसी छैनौँ? तर एमन्ट I हुँदैन। Am I not bold? के म साहसी छैन भन्दा हामीले am I not भन्नुपर्ने हुन्छ। Am I not? यसरी हामीले बोल्डबाट we can make so many sentences. हामीले धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तो BOLD bold, aren't you bold? के तिमी बोल्ड छैनौ? Isn't he bold? के ऊ साहसी छैन? र aren't we bold? के हामी साहसी छैनौँ? Am I not bold? के म साहसी छैन? And so on. त्यसरी अब हामीले एसओ सो, जस्तो it was raining so he didn't come, पानी परिरहेको थियो त्यसैले ऊ आएन भन्नु परेन। पानी परिरहेको थियो त्यसैले ऊ आएन भन्दा के भन्ने? पानी परिरहेको थियोलाई के भन्छौँ हामीले? पानी परिरहेको थियो, it was raining भन्छौँ हामी। It was RAINING raining. It was raining. So he didn't come. So he didn't come. यस्तो अवस्थामा हामीले एसओ सौको प्रयोग गर्छौँ। It was raining, so he didn't come. पानी परिरहेको थियो त्यसैले ऊ आएन। सो जस्तो ढिलो भइरहेको थियो त्यसैले मैले तिमीलाई भेटिनँ। It was being late, ढिलो भइरहेको थियो। So I couldn't meet you. It was being late, ढिलो भइरहेको थियो। So I couldn't meet you. I couldn't meet you. Okay. उसले एकदम मेहनत गरेको थियो त्यसैले ऊ उत्तीर्ण भयो अथवा त्यसैले उसले परीक्षा उत्तीर्ण गर्यो भन्दा के भन्ने होला? उसले कडा अध्ययन गरेको थियो त्यसैले ऊ परीक्षामा उत्तीर्ण भयो भन्दा कसरी भन्ने होला? ल सन्ध्या, you can practice. ल मुना म्याम welcome. ल मुना म्यामलाई पनि welcome है। ल उसले कडा अध्ययन गरेको थियो त्यसैले परीक्षामा उत्तीर्ण भयो भन्दा के भन्ने? के भन्ने होला? उसले कडा अध्ययन गरेको थियो भन्दा हामीले he had studied hard भन्नुपर्ने हुन्छ। He had studied hard. So he passed the exam. He passed the exam. Okay. He had studied hard, so he passed the exam. यसरी हामीले he had studied hard, so he passed the exam. उसले कडा अध्ययन गरेको थियो त्यसैले ऊ परीक्षामा पास भयो। उसले अध्ययन गर्यो भन्दा हामीले he studied अध्ययन गरिरहेको थियो, he was studying अध्ययन गरेको थियो भन्दा हामीले he had studied भन्नुपर्छ। Had studied hard, so he passed the exam. यो हुन्छ है।
यसरी सो, नो, जिओ, गोबाट हामीले बनाउन सक्छौँ। Go, I can go there, I don't know, मलाई थाहा छैन। यसरी हामीले ओ फर औ। अरू ओ फर अरू के हुन्छ होला? ओके, ओ फर औ। नेक्स्ट ओ उ।
O. Um.
ओ उ।
U.
जस्तो पिओआर पुअर। ओके, ओ ओ के हुँदो रहेछ त? फेरि दुईटा ओ भयो भने उ अ भन्ने हुन्छ। जस्तो पिओओआर पुअर, त्यस्तै टिओओके टुक, टिओओके टुक, बिओओके बुक, बिओओके के हुँदो रहेछ? बुक। यसरी ओ फर पुअर। जस्तो हामीले जस्तो पिओआर पुअर, जस्तो ऊ कमजोर छैन, ऊ कमजोर छैन भन्दा हामीले के भन्न सक्छौँ? How can we say ऊ कमजोर छैन, म कमजोर छैन, के भन्ने? सन्ध्या खै त हो, बोल्नु पर्यो है।
He is not
He is not poor.
Poor.
He is not poor अथवा he isn't poor पनि भन्न सक्छौँ नि हामीले। He isn't poor. Okay, he isn't poor. त्यसै गरेर ऊ कमजोर छैन भन्दा हामीले he isn't poor. त्यसै गरेर के ऊ कमजोर छ भन्नु पर्यो भने के भन्ने होला? के ऊ कमजोर छ त? के ऊ कमजोर छ भन्ने भने कसरी भन्ने? Is he poor? Is he poor? यसरी भन्ने। के ऊ कमजोर छ? त्यसै ऊ गरिब छ भन्दा पनि हामीले पुवरकै प्रयोग गर्छौँ। ऊ गरिब छ भन्दा के भन्नु पर्यो? He is poor. यहाँ अ लगाउने होइन, he is a poor भन्ने होइन, किनभने पुवर भनेको यहाँ एडजेक्टिभ हो। अ लगाउनुको लागि त के हुनु पर्यो? पुवरको पछाडि के हुनु पर्यो? नाउन हुनु पर्यो। जस्तो ऊ एउटा कमजोर विद्यार्थी हो भन्न पर्यो हामीले। ऊ एउटा कमजोर विद्यार्थी हो भन्दाखेरि यस्तो अवस्थामा he is a poor student भन्नु, he is a poor student भन्नु, ऊ एउटा कमजोर विद्यार्थी हो। यस्तो अवस्थामा अ लगाउने हो नि। अ किन लाग्यो? यो स्टुडेन्टको लागि लाग्यो। तर यदि पुवर मात्रै छ भने अ लाग्छ त? लाग्दैन। ऊ कमजोर छ मात्रै भन्नु पर्यो भने यहाँ अ लाग्छ? लाग्दैन। ऊ कमजोर छ भन्नु पर्यो भने he is poor, he is poor मात्रै भन्नु, यहाँ अ लाग्दैन। यदि स्टुडेन्ट छ, यदि नाउन छ भने he is a poor student, ऊ एउटा कमजोर विद्यार्थी हो। तर ऊ कमजोर छ भन्नु पर्यो भने हामीले he is poor, ऊ कमजोर छ। यसरी हामीले पुवरबाट सेन्टेन्स बनाउन सक्छौँ। त्यस्तै टिओके टुक भन्यो नि, यो टुक कुन वर्डबाट टिओके टुक भएको हो त? टिओके टुक भनेको टिएकेई टेकबाट टुक भएको हो। जस्तो भब वानमा टेक, टिएकेई टेक, भब टूमा जाँदा के हुन्छ? टिओके टुक, उ टुक। जस्तो म मेरो किताब लिन्छु भन्दा I take my book भन्छौँ हामी। म मेरो किताब लिन्छु, I take my book. मैले मेरो किताबहरू लिएँ भन्दा I took my books, मैले मेरा किताबहरू लिएँ, होइन? जस्तो मैले मेरो कलम लिएँ, मैले मेरो कलम लिएँ, I took my pen.
I took my pen.
I took my pen. मैले मेरो कलम लिएँ। मैले जोखिम लिएँ, my पेनको ठाउँमा हामीले मैले जोखिम लिएँ भन्दा I took risk, मैले जोखिम लिएँ, my पेनको ठाउँमा risk. Okay, I took books होला, मैले किताबहरू लिएँ। I took a bag भन्न मिल्यो, मैले एउटा झोला लिएँ। I took a bag, मैले एउटा झोला लिएँ। I took money, मैले पैसा लिएँ। त्यसरी हामीले टुक भनेको के कुरा लिएँ भन्दा हामीले टिओके टुक भन्छौँ र यो टेके टेकबाटै भएको। अब नेक्स्ट, अब बुक, बुक त आइसक्यो। Where is my book? मेरो किताब कहाँ छ भन्नु पऱ्यो भने हामीले where is my book? Okay, के मेरो किताब त्यहाँ छ?
के मेरो किताब त्यहाँ छ भन्दा के भन्ने? के मेरो किताब त्यहाँ छ? Is there my book भन्नु पर्यो। Is there my book? के मेरो किताब त्यहाँ छ? के मेरो कलम त्यहाँ छ भन्दा is there my pen? Okay, is there my bag? Is there my brother? Is there my sister भन्न सकियो। Okay, is there my book? के मेरो किताब त्यहाँ छ भने जस्तै is there my pen? Is there my bag? Is there my brother? Is there my sister? Is there my mother? के मेरो आमा त्यहाँ हुनुहुन्छ? Is there my brother? Is there my father? के मेरो बुवा त्यहाँ हुनुहुन्छ भन्दा पनि यही तरिका नै युज हुन्छ। के मेरो किताब त्यहाँ छ? Is there my book? के मेरो किताब त्यहाँ छ? Is there my pen? के मेरो कलम त्यहाँ छ? Is there my bag? Is there my brother? Okay, is there my sister? Is there my mother? Is there my father? And so on. यसरी हामीले फर, टुक, बुकबाट सेन्टेन्सहरू बनाउन सक्छौँ। त्यसै गरी ओ हजुर।
Sir, is my book there चाहिँ हुन्छ कि हुन्न?
हुन्छ, is my book there हुन्छ त्यो।
त्यस्तो लेखे पनि हुन्छ है?
Is my book there, बुकलाई फोकस गर्दा हामीले is my book there पनि भन्न सक्छौँ। त्यसै गरी अर्को ओ पछि एउटा सामान्यतया यो हामीले त्यति त्यो त छैन, तर पनि हामीले अब ओ फर उ भयो, जस्तो पिओआर पुअर भयो होइन, त्यसरी टिओके ठुवक भयो, बिओके बुक भयो। त्यस्तै ओ फर अ भन्ने हुन्छ, जस्तो यसमा खास यो धेरै वर्ड छैन। ओ को उच्चारण हल्का नेजल हुन्छ, ओ फर अ, ओ फर अ, जस्तो यो एफओएक्स फक्स भन्ने होइन, हामीले ओ फर अमा हामीले एफओएक्स फक्स केही छ, NOT not, SOT hot, NOT not, SOT hot र पिओटी पट। अब जस्तो यो वर्डहरू यहाँ के दिइएको छ, okay, here are some words. जस्तो यो ओ फर अ, अ भनिएको छ यहाँ, ओ फर अ, जस्तो एफओएक्स फक्स, फ्याउरो, एफओएक्स फक्स, एनओटी not भनिएको छ, I am not sad, HOT hot तातो, it's very hot today, POT pot भाँडो, what is the pot, यसरी यहाँ दिइएको छ। अब यो यसलाई हामी सर्टमा छोटोमा जस्तो एफओएक्स यहाँ ओ फर अ भएको छ, जस्तो अ, के तिमीले एउटा फक्स फ्याउरो देखेका छौ भन्नु पर्यो। के तिमीले एउटा फ्याउरो देखेका छौ भन्दा के भन्ने? Have you seen भन्ने, have you seen a fox भन्ने। के तिमीले एउटा फ्याउरो देखेका छौ भन्दा एफओएक्स फक्स। यसरी have you seen भनेको तिमीले देखेका छौ भनेको, तिमीले देखेका छौ भन्नुपर्दा हामीले have you seen प्रयोग गर्नुपर्छ। देख्यौ भन्दाखेरि did you C भन्नुपर्छ। Did you C भनेको तिमीले देख्यौ अ फक्स। यसरी did you C भनेको फेरि देख्यौ भन्ने अर्थ लाग्छ। Have you seen भनेको तिमीले देखेका छौ, did you C भनेको तिमीले देख्यौ भन्ने अर्थ लाग्छ। यसरी तिमीले देखेका छौ भन्दा हामीले have you seen भन्नु पर्यो। Have you seen a fox, तिमीले देखेका छौ भन्दा have you seen a fox, fox भनेको फ्याउरो। Did you see a fox, did you see भनेको तिमीले देख्यौ। यसरी यो प्रेजेन्ट फर्म हुन्छ। यसले चाहिँ have you seen a fox भनेको यो क्वेसन कस्तो अवस्थामा, अनुभव होइन, कहिले देखेका छौ कि छैनौ, तिमीसँग देखेको अनुभव छ कि छैन भनेर अनुभव सोध्नु पर्दा have you seen a fox भन्नु पर्यो। अब did you see a fox, तिमीले देख्यौ भन्नुको मतलब यसले एउटा समय, एउटा विगतको समयमा हिजो देख्यौ अथवा अस्ति देख्यौ, देख्यौ कि देखेनौ भनेर यो यसले फेरि के गर्छ, यसले अनुभव, have you seen a fox होइन, तिमीले देखेका छौ कि छैनौ भन्दा यसले अनुभव जनाउनलाई कहिले देखेका छौ कि छैनौ भन्ने अर्थमा यो क्वेसन हुन्छ होइन। Did you see a fox भनेको यसले एउटा निश्चित गर्नको लागि, अर्थात् तिमीले हिजो देख्यौ कि देखेनौ केही कुरालाई हामीले निश्चित गर्नको लागि हामीले यसमा चाहिँ यो यसले अनुभव जनाउँछ। Have you seen a fox, के तिमीले फ्याउरो देखेका छौ? अथवा पहिले पोहोर साल देखेको पनि हुनसक्छ, जहिले देखेको पनि हुनसक्छ, तर did you see a fox भन्ने कुरा तिमीले फ्याउरो देख्यौ कि देखेनौ त्यो कुरा निश्चित गर्नको लागि यस I did, मैले देखेँ भन्दा मैले देखेँ भन्दा यस I did, नाइ मैले देखिनँ भन्दा नो I didn't. त्यस कारणले तिमीले देख्यौ कि देखेनौ भन्ने कुरा निश्चित गर्नको लागि did you see a fox, अनुभव सेयर गर्नको लागि have you seen a fox भन्ने गरिन्छ। सो यसरी एफओएक्स फक्स, यसमा ओ फर अ हुने गर्दछ, ओ फर अ हुने गर्दछ भने अब एनओटी नटमा पनि ओ फर अ, ओ फर not. जस्तो ऊ खराब छैन, ऊ खराब छैन भन्दा कसरी भन्ने? ल नटको प्रयोग गर, ऊ खराब छैन। ऊ खराब छैनलाई इङ्ग्लिसमा कसरी भन्ने? ल ल please.
He not bad.
He not bad.
He is
Okay, हामीले इज लगाउनु पर्छ है त म्याम। ल, he is not bad, he is not bad, ऊ खराब छैन। ऊ असल छैन भन्दा के भन्ने?
He is not.
He is not good. ऊ साहसी छैन। He is not brave.
He is not
ऊ इमान्दार छैन। He is not honest. यस्तो भन्छ। ऊ दोषी छैन। He is not GUILTY guilty. ऊ दोषी छैन भन्दा हामीले he is not guilty, ऊ दोषी छैन। त्यसरी हामीले he is not bad, he is not good, he is not brave, he is not honest. यसरी ऊ he is not bad, ऊ खराब छैन, he is not good, ऊ असल छैन, he is not brave, ऊ साहसी छैन, he is not honest, ऊ इमान्दार छैन, he is not here, ऊ यहाँ छैन, he is not there, ऊ त्यहाँ छैन। यस्तोमा पनि प्रयोग हुन्छ। He is not bad को ठाउँमा हामीले he is not there, he is not here यस्तो भन्न सक्छौँ। यसरी हामीले ऊ खराब छैन, he is not bad, ऊ असल छैन, ऊ राम्रो छैन, he is not good, he is not BRAV brave, brave भनेको साहसी, अनेस्ट भनेको इमान्दार, he is not here भनेको ऊ यहाँ छैन, HERE here. यसरी ब्याडको ठाउँमा हामीले गुड राख्न सक्छौँ, ब्रेभ राख्न सक्छौँ, अनेस्ट HERE here राख्न सक्छौँ। त्यसरी अब हट, HOT hot. जस्तो हामीले आज गर्मी छ भन्नु पर्यो, आज गर्मी छ, it's hot today, it's hot. यस्तो अवस्था हामीले HOT hot, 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 it's hot today, आज गर्मी छ भन्दा हामीले it's hot today भन्न सक्छौँ। It's hot today, आज गर्मी छ, हैन? यसरी आज गर्मी छ भन्दा हामीले it's hot today भन्न सक्छौँ। आज गर्मी छ। हिजो गर्मी थियो भन्दा के भन्ने? हिजो गर्मी थियो। यसरी हामीले हिजो गर्मी थियो भन्दा हामीले के भन्ने? जस्तो आज गर्मी छ भन्दा के भन्ने? आज गर्मी छ भन्दा त हामीले it is hot today, It is hot today भन्ने, हैन?
It's hot today.
It is hot today, आज गर्मी छ। अब हिजो गर्मी थियो भन्दा के भन्ने?
It is hot yesterday.
Is भन्ने कि वाज भन्ने होला?
It was hot yesterday.
Was.
It was hot yesterday भन्नु। It was hot